पछि यो टिपिसकेपछि पनि यहीँबाट मुना पलाएर फेरि यो चाहिँ अर्को फुल्ने क्रम हुन्छ।
ए हजुर।
यसो गर्दा चाहिँ मङ्सिर पुससम्म यसले उत्पादन दिन्छ।
ए अर्को फुल्ने क्रम हुन्छ। हजुर हजुर।
सुरुको उत्पादन त यो अकबरे नै होइन भनेर बजारबाट फिर्ता पनि आउँथ्यो कि सुरुमा चाहिँ, किनभने यो हाम्रो अब मल यसलाई पुग्दो छ होइन, अनि तपाईँको अरू झारले पनि यसलाई मल खाएन, सबै यसैले खान पाएपछि त फल राम्रो भयो नि त।
ए सुरुमा चाहिँ यो धेरै ठुलो साइज देख्नुभयो। हजुर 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 हजुर
हाम्रो हामी पानी कम भएको ठाउँमा चाहिँ जस्तो यो हाम्रोमा हिउँदमा पानी नै हुँदैन, अब यसलाई हामीले पानी एकैचोटि खनायौँ भने घामले सुकाइहाल्छ होइन।
हजुर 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 हजुर
यो थुप्पा सिँचाइको प्रविधि हो यो।
हजुर
अब यसमा हामीले लगभग 1-2 लिटर पानी हालिदियौँ भने यहाँ मुनिबाट छेडेका छौँ, थोपा थोपा यसले रसाउँछ।
हजुर। थोपा थोपा। हजुर।
यो पानी चाहिँ 4-5 दिनसम्म काम लाग्छ क्या। यो भाले बोटलाई मैले पोथी बोट बनाएर फलाएको।
कसरी
यो चाहिँ यसलाई के भन्छ, ग्राफ्टिङ।
ग्राफ्टिङ गर्नुभएको हो?
यो लङ एवार्ड भन्छ यसलाई।
लङ्गेवाड।
हजुर, यसको चाहिँ तपाईँको वेट 100 ग्रामदेखि माथिकोलाई एक ग्रेड मान्छ।
हजुर।
तर अहिले हाम्रो फलेको मैले पोहोर फलाएकोमा 165 ग्रामसम्म थियो। यो पछिल्लोचोटि चाहिँ हाम्रो 86 किलो निस्किएको थियो एकैचोटिमा।
पछिल्लोचोटि चाहिँ 86 किलो।
योभन्दा अघिल्लो हामीले जुन अहिले टिपेका छौँ नि त्यति बेला 86 किलो हामीले टिपेका छौँ यसमा एकैपटक।
हजुर। जस्तो अब यो यस्तो मजाले फलेको पनि छ होइन।
हजुर हजुर हजुर।
सम्पूर्ण दर्शकहरूमा नमस्कार। दर्शकवृन्द, म माझा गरेँ। आज म धनकुटा जिल्लाको एउटा यस्तो ठाउँमा आएको छु नि, तपाईँले मेरो वरिपरि देख्नुहुन्छ, यहाँ अकबरे छ, यहाँ एउटा बृहत तरकारी खेती साथै किवी खेती छ र यहाँ अरू के के छ भन्ने कुरा चाहिँ म यही खेतीको सञ्चालकसँग केही कुराकानी गर्नेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, हजुरको परिचयबाट सुरु गरौँ न।
नमस्कार, म जीवन कटवाल, यहीँ चौबिसे छ, राजरानी कटवाल गाउँ हाम्रो गाउँ, राजरानी।
जीवन कटवाल, चौबिसे 6 राजारानी कटवाल गाउँ।
हजुर, गाउँ हाम्रो कटवाल गाउँै हो।
ए यो तपाईँको गाउँलाई कटवाल गाउँ भनिन्छ। तपाईँले के के रोप्नु भएको छ बारीमा?
मेरो विशेष त अब प्रमुख खेती मेरो यो अकबरे हो, अकबरे खोर्सानी, त्यसपछि अर्को मसिनो लाम्चो पिरो खोर्सानी पनि छ।
हजुर हजुर
यो तरकारी खाने सिमला छ होइन, क्याप्सिकम, त्यसपछि बैगुन अनि फुलकोपी अनि मटरहरू छ।
हजुर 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 हजुर। ए भने चाहिँ तपाईँले जे तरकारी चाहिँ केही बाँकी राख्नु भएको छैन?
मटर तरकारी जे होस् आफूलाई खान पनि चाहिन्छ, एउटै सब्जी खाँदा खाँदा अब वाक्क हुन्छ, सबै मिश्रित खेती गर्नुभयो।
मैले समग्रमा भनेको बाँकी राख्नु भएन भनेर सबै थोक रोप्नु भएको छ है?
हजुर छ। खानालाई त अब अहिले यो मौसममा हुने जति अब लेक बेसीको सब्जीहरू प्रायः सबै छ।
सबै छ है।
हजुर
हुन्छ, हामी तपाईँको अकबरे खेती हेर्दै हेर्दै अरू खेती हेरौँ नि त ल। जाउँ न त ल, अकबरे नै हेरौँ सुरुमा।
हुन्छ, यताबाट जाउँ ल।
यता देखाइदिनु त, यहाँ हेर्नु त, आमामामा अकबरेको साइज हेर्नु न यहाँ। अहौ, अकबरे बारी चाहिँ कता छ नि?
अकबरे मेरो यहाँ आधी तल छ, आधी माथि, दुई ठाउँ गरेर छ हाम्रो।
ए दुई ठाउँ रोप्नु भएको छ।
यहाँ अलिकति छ तल।
हजुर, अलिकति बिस्तारै जाइदिउँ ल, बारी हेर्दै हेर्दै जाउँ।
हुन्छ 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 हुन्छ।
तर हामी सुरुमा अकबरे नै छिरौँ होला है। कति जति रोप्नु भएको छ?
अकबरे हाम्रो त्यही 5 रोपनी जतिमा होला।
5 रोपनी जति,
हजुर, त्यो 1000-1200 बोट, 1000-1200 बोट।
1200 बोट लाउनु भएको छ।
हजुर।
ए तपाईँले काउली पनि प्रशस्तै रोप्नु भएको रहेछ नि त नि?
होइन, हाम्रो यो काउली चाहिँ अब अलिक कमै हुन्छ अरू खेतीभन्दा, कम हो।
अरू खेतीभन्दा अलिक कम हुन्छ।
यो चाहिँ अब सबै मिश्रित खेती गऱ्यो भने अलिक केही न केहीबाट आम्दानी आउँछ होइन।
हजुर, मिश्रित खेती नै अहिले तपाईँकोमा मिश्रित खेती नै छ है?
अहिले हाम्रो त्यही मिश्रित खेती नै छ यो चाहिँ। सबै जसो एउटै बालीमा भर पर्नुभन्दा पनि धेरै जसो मिश्रित खेतीमै छ, सबै थोकै सब्जी लाउने गरेको छ यहाँ चाहिँ।
हजुर, मिश्रित नै छ है। हजुर। ए तपाईँले चाहिँ मिश्रित खेती नै गरिरहनु भएको छ।
हजुर, मिश्रित खेती छ हाम्रोमा।
ए काउली पनि यो रोप्नु भएको चाहिँ यो चाहिँ कति भयो?
यो काउली हो, हामीले एक सिजन पहिला यो एक सिजन निकाल्यो अरे फेरि रोपेको यो त्यही एक महिना जस्तो भयो होला।
ए एक सिजन निकालियो फेरि रोप्नु भएको एक महिना जति भयो।
यस एक सिजन अहिले यसपालि चाहिँ अलिक यो खुम्ले किराले अलिक दुःख दिइरहेको छ यसलाई, खुम्ले लाग्छ, रातो कमिला लाग्छ।
ए यसलाई चाहिँ खुम्लेले अलिक दुःख दिने रहेछ। हजुर।
यसको अब उपचार विधि अलिक सुरु गर्नुपर्ने भएको छ।
ए उपचार सुरु गर्नुपर्ने भएको छ।
यस
तपाईँको त पुरै अर्ग्यानिक होला नि त होइन?
पुरै अर्ग्यानिक छ, यसमा गाईको मुतहरू हामी म्याक्सिमम् युज गर्छौँ।
गाईको गौतहरू प्रयोग?
मसँग गाईको गौत कलेक्सन गर्ने खाडी पनि छ माथि।
हजुर,
अब गाई बाख्राको मलहरू पर्याप्त छ हामीसँग, त्यसअनुसार हामी त्यही युज गरेर खेती गर्छौँ।
पर्याप्त छ। हजुर। ए हामी अकबरेमा ठ्याक्कै आयौँ।
अकबरे बारी यो हाम्रो आदि बस्छ।
अकबरे आमामा कत्रो कत्रो साइजको छ त अकबरे त नि।
यो अस्तिभन्दा अलिक साइज घट्दोमा छ यो, किनभने यो पहिलो हामीले 2-3 लट टिपिसक्यौँ कि।
अहौ, यो यता देखाइदिनु त, यहाँ हेर्नु त, आमामामा अकबरेको साइज हेर्नु न यहाँ। अहौ, यो सबै मुनि चाहिँ मल्चिङ रहेछ है।
यो मल्चिङ प्रविधि हो, यो अब अहिले आधुनिक प्रविधि भनौँ यसलाई होइन।
हजुर, मुनि यो मल्चिङ गरेपछि झारहरू आएन होइन?
यसको 2-3 वटा फाइदा छ तपाईँको।
हजुर।
यसमा चाहिँ मल्चिङ गरिसकेपछि यसलाई गोडमेल फेरि गरिराख्नु परेन।
ए एकचोटि मल्चिङ गरेर रोपेपछि?
मल्चिङ सुरु गर्दाखेरिको अब मान्छेको जनशक्ति चाहियो, त्यसपछि यसमा रोप्नु बाहेक अरू त्यसमा काम चाहिएन।
हजुर।
यसमा हामीले मल पहिल्यै त्यहीँभित्र लगाएको हुन्छौँ।
हजुर, कुरा गर्दै जाउँ न अगाडि।
अब यो पानी परिसकेपछि गरेको हुन्छ, त्यसमा चिसो बसिरहन्छ।
हजुर। ए यो पानी परिसकेपछि गर्नुभएको हुन्छ।
यो पानी हामी हिउँदको पानी परिसकेपछि यसलाई मल्चिङ गर्छौँ।
हजुर
मल्चिङ गरिसकेपछि यसको पानी चाहिँ तपाईँको त्यो भित्रबाट बाष्पीकरण भएर यही प्लास्टिकमा ठोकिन्छ र फेरि यही प्लास्टिकको मुनि जान्छ।
हजुर। ए यसैको भित्र जाने भयो।
भनेपछि त्यहीँ भिज्छ भित्र।
हजुर
भनेपछि त्यो एउटै पानीले रिसाइकल हुँदै धेरैचोटि त्यो माटो भिजाउने काम गर्छ।
हजुर।
र यसको फाइदा भनेको चाहिँ तपाईँको हामीले जति पनि मल लगाएको छौँ त्यो मल चाहिँ घामको प्रकाशले पनि उडाएन, हावाले पनि उडाएन, पानीले पनि बगाएन होइन।
हजुर हजुर, त्यहीँभित्र सञ्चित भयो।
त्यो चाहिँ मात्र यही जुन चिजको लागि हामीले मल लगाएको छौँ त्यसैलाई मात्रै काम दिएर यो बोटहरू चाहिँ बाहिरको तुलनामा यो एकदमै 3-4 गुणा राम्रो हुन्छ यो।
हजुर, त्यसैलाई काम दियो। 3-4 गुणा राम्रो हुन्छ है।
यसको उत्पादन पनि हामीलाई 4 गुणा 5 गुणा बढी दिन्छ यसले, र यसको लागत पनि 4-5 गुणा कम हुन्छ भनेपछि मिल्छ, एकदम मिल्छ।
हजुर, कम हुन्छ है। हामी भित्र जान मिल्छ? जाउँ न, जाउँ न ल। हामीले यो हल्लाउँदा ओर्दा असर गर्छ कि?
गर्दैन यो फुल खेलेको अलिअलि असर गर्न सक्छ तर केही फरक पर्दैन।
ए यसलाई केही फरक पर्दैन।
हजुर यो चाहिँ अब
यो अहिले चाहिँ तपाईँको बारीमा नि यो लगभग कति छ अकबरे?
हजुर
यता यो एकचोटि बारी देखाइदिनु त दाजु, यतापट्टि सबै
यो अकबरे अहिलेसम्म हामीले 4 लट टिपिसक्यौँ यो ठाउँमै।
यो ठाउँमै।
यो चाहिँ अब टिपिसकेको बोटहरू यो जस्तो टिपिसकेको, अब माथि माथि हुँदै आउँछ।
हजुर हजुर, यो टिपिसक्नु भएको।
यो जति माथि आउँछ यो मुनिको फल टिपेपछि माथिकोलाई चाहिँ त्यसको खाद्यान्न पुग्छ।
हजुर। ए हजुर, हुन्छ।
जस्तो हामीले यो सुरुबाट यहाँबाट फल्न सुरु गरेको हुन्छ, यो टिप्दै गएर यो टिपेपछि चाहिँ त्यसको फल यता माथि काम दिन्छ क्या।
हजुर। ए यहाँ माथि।
त्यो टिपिसकेपछि अरू पाक्दै जान्छ। पछि यो टिपिसकेपछि पनि यहीँबाट मुना पलाएर फेरि यो चाहिँ अर्को फुल्ने क्रम हुन्छ।
ए हजुर।
यसो गर्दा चाहिँ मङ्सिर पुससम्म यसले उत्पादन दिन्छ।
ए अर्को फुल्ने क्रम हुन्छ। हजुर हजुर। ए यसले उत्पादन मङ्सिर पुससम्म दिन्छ है।
हजुर
यहाँ कति बोट छ यो गरामा?
यसमा हाम्रो 500-600 बोट होला।
यतापट्टि पनि देखाइदिनु त यो परतिर।
हजुर
ए यसमा 500-600 बोट छ।
600 बोट छ। हजुर यसमा लगभग 2-2.5 रोपनी परसम्म
यो कति रोपनी जति छ याद छ तपाईँलाई? 2-2.5 रोपनी। यो तपाईँले जम्मा चाहिँ कति लगाउनु भएको छ भन्नुभयो?
हाम्रो 5-6 रोपनी हो जम्मा। अब यति नै एकिन छैन, माथि हाम्रो आधी छ।
5-6 रोपनीमा चाहिँ अकबरे छ है। हजुर, यो अकबरे छ नि, यो चाहिँ के छ, कुन जात, यसको जात पनि हुन्छ?
हजुर यसको ठ्याक्कै खै जात भन्ने चाहिँ अहिलेसम्म नामाकरण केही पनि छैन।
हजुर
अब कुनै ठाडो फल्ने हुन्छ होइन, कुनै लाम्चो फल्ने हुन्छ।
हजुर हजुर
यो चाहिँ हामीले यहीँ फलेको उहरूबाट अलिकति गोलो गोलो, यो चाहिँ झनै झनै रुद्राक्ष टाइपको छ नि हो, यो छानेर चाहिँ यो चाहिँ ग्रेडिङ गरेर बिउ बनाएको यो होइन।
हजुर। अँ त्यही त, यो गोलो गोलो ठुलो साइज पनि। ए यो तपाईँले ठुल्ठुलो।
त्यसो हुनाले यो अलिकति अरूभन्दा फरक छ। यो चाहिँ तपाईँको सुरुको उत्पादन त यो अकबरे नै होइन भनेर बजारबाट फिर्ता पनि आउँथ्यो कि सुरुमा चाहिँ, किनभने यो हाम्रो अब मल यसलाई पुग्दो छ होइन, अनि तपाईँको अरू झारले पनि यसलाई मल खाएन, सबै यसैले खान पाएपछि त फल राम्रो भयो नि त।
हजुर। ए सुरुमा चाहिँ यो धेरै ठुलो साइज देख्नुभयो। हजुर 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 हजुर।
अनि त्यो चाहिँ अकबरे होइन भनेर बजारबाट चाहिँ गुनासो पनि आउँथ्यो। तर एकचोटि मान्छेले लगेर चाखिसकेकोहरूले चाहिँ फेरि पनि माग्ने गरेको छ।
जाउँ त हेर्दै जाउँ ल, हामी कुरा गर्दै। हजुर। ए अहिले चाहिँ एकचोटि खानुहुन्छ अनि फेरि पनि माग्नुहुन्छ।
त्यसपछि चाहिँ मागिहाल्नुहुन्छ त्यसपछि चाहिँ, नत्र सुरुमा चाहिँ उहाँहरूले चिन्दै हुनुहुन्छ।
हजुर, उहाँहरूले बल्ल चिन्दै हुनुहुन्छ अकबरे नै हो रहेछ भन्ने कुरा चाहिँ।
अरू प्रजातिको अकबरे भन्दा यसको अहिले मूल्य पनि राम्रै छ, राम्रै छ अहिले।
यसको मूल्य अलिक सरदर कसरी जाँदैछ बजारमा?
हामी सरदर हाम्रो त्यही 300 रुपियाँ किलो हो यो।
300 रुपियाँ केजी।
हजुर
यो जस्तो रातो हरियो मिसाएरै बेच्नुहुन्छ?
अनि मिक्स हुन्छ यो, जतै यो चाहिँ अलिकति कलर चेन्ज भएपछि यो पाक्छ आफै, टिपे पनि यो आफै पाक्छ।
मिक्स हुन्छ। यो जस्तो मैले एउटा कुरा हजुरलाई सोधेँ ल, जस्तो यो खोर्सानी छ नि, हामीले यो छिपिएको जस्तो खान योग्य भनेर चाहिँ अब कसरी चिन्ने त?
हजुर हजुर यसमा यो जब रातो कलर आउँछ यो छिपिएर खान योग्य हो।
हजुर।
यो चाहिँ तपाईँले टिप्नुभयो भने पनि 1-2 दिनमा आफै रातो, सबै पुरै रातो हुन्छ।
ए यो चाहिँ हजुर।
तपाईँ कलिलो टिपेर राख्नुभयो भने अलिकति ओइलाएर जान्छ, यो पुरै कलिलो भयो।
ए यो चाहिँ पुरै कलिलो भयो नि त होइन?
तपाईँको यो कम्तीमा कलर यो चेन्ज भइसकेपछि चाहिँ तपाईँले घरमा लगेर टिपेर राखेर 2-3 दिन पछि राख्नुभयो भने आफै रातो हुन्छ, पुरै रातो हुन्छ यो पुरै।
हजुर हजुर, आफै रातो हुन्छ।
यो प्योर पाके जत्तिकै हुन्छ त्यो,
हजुर, तपाईँले यो जस्तो अब कुरा गर्दै यसो यताबाट उता परसम्म जान सकिन्छ?
सकिन्छ सर।
यो तपाईँले नि यो काहीँ चाहिँ ट्रेनिङ पनि लिनुभयो कि आफैले गर्नुहुँदैछ? यो के छ?
यसको ट्रेनिङ भनेको चाहिँ अब ट्रेनर चाहिँ बुवा नै हो मेरो।
ए हजुरको बुवा।
अब सबभन्दा सुरुमा चाहिँ यो क्षेत्रमा अलि हाम्रो बुवाले नै अलिक सुरु गर्नुभयो, तर त्यो पारम्परिक हिसाबले थियो।
हजुर,
यो मल्चिङ प्रविधि चाहिँ म आइसकेपछि यसलाई अलिकति नयाँ तरिकाले यो चाहिँ अलिकति उत्पादन बढाउँ भन्ने हिसाबले मैले यो चाहिँ प्रविधि चाहिँ आएर चाहिँ सुरु गरेको।
अनि सुरु गर्नुभयो। हजुर। ए हुन्छ, यसो गरौँ त, हामी के गरौँ भने अर्को अकबरे पनि हेरौँ होइन।
तर सबै हुन्छ, यहीँबाट उता निस्क्यौँ, यतैबाट निस्क्यौँ नि त।
हामी कताबाट निस्क्यौँ? हुन्छ, हामी यतैबाट निस्क्यौँ त ल।
हजुर हजुर
ए यो किला गाडेर पनि अड्याउनु भएको छ।
यो किला गाडेर यो लड्छ, हावाले यसलाई भाँच्छ हाँगा।
हजुर।
यो यसो गरिएन भने चाहिँ तपाईँको धेरै जसो चाहिँ लडेरै सकिन्छ।
ए लडेरै सकिन्छ है।
हजुर यसलाई चाहिँ किला गाड्ने, डोरीले बाँधिदिने, त्यो हावाले हल्लाएन पनि।
हजुर हजुर
नत्र तपाईँको अस्ति यो अहिले त कम भयो, टिपेर आधी टिपिसक्यो होइन, नत्र यो फलेपछि आफै भाँचिन्छ वेटले, यो लाएन भने यस्तो फल्छ यो।
हजुर हजुर। यस्तो मजाले फल्दैछ यो।
भनेपछि एकदमै राम्रो, तपाईँहरूलाई त एकदम राम्रो गरेको छ नि त यसले है।
यो थोरै ठाउँमा अब धेरै आम्दानी दिन सक्ने बालीमा पऱ्यो यो चाहिँ होइन।
हजुर। यतापट्टि कुन खोर्सानी?
यो अर्को यो लामो मसिनो खोर्सानी हो, यो नामदारी भन्छ।
ए लामो मसिनो खोर्सानी। ए यो पनि रहेछ नि त नि तपाईँकोमा,
यो पनि हामीले लगभग टिपिसकेको यो धेरै।
यो पनि टिपिसक्नु भएको।
हजुर,
यो चाहिँ कति रोप्नु भएको छ?
यो यहाँ थोरै रोपेका छौँ, माथि अलिकति छ, यो एक दुई रोपनी त्यस्तै होला।
हजुर।
यो चाहिँ
ए बजारमा यसको माग ज्यादा छ कि?
यसको माग पनि छ, किनभने अब त्यो सबैले अकबरे खाँदैन।
हजुर।
अझ भन्यो भने तराईवासीहरूले चाहिँ विशेष यो खाने गर्छ। मौसमी हुने हुँदाले यो पहाडकोले यसले पनि भाउ राम्रै भेटाउँछ।
पहाडकोले राम्रै भेटाउँछ है।
यहाँ हाम्रो यो राजरानी भनौँ न, यो माथिल्लो चौबिसेको माथिल्लो बेल्टमा चाहिँ बेमौसमी तरकारी उत्पादन भएको हुनाले मूल्य राम्रै हुन्छ।
हजुर हजुर,
यो अहिले पाकेको छ यो एरिया चाहिँ,
मूल्य राम्रै हुन्छ। यो अहिले बजारमा कसरी जान्छ यो चाहिँ?
यो अहिले 65-70 रुपियाँ किलो छ।
यो चाहिँ जस्तो यसमा फलेको यो फलहरू अहिले त टिप्नु भएको रहेछ होइन, यो चाहिँ 65-70मा छ।
यो त टिपिसकेका छौँ हामीले। हजुर हजुर हजुर।
उत्पादन त्यो परतिर भएको अकबरेमा हुन्छ जस्तो राम्रो हुन्छ कि यो राम्रो हुन्छ उत्पादन यो ठाउँमा?
यो उत्पादन यसको पनि राम्रै हुन्छ, तपाईँको थोरैमा वेट धेरै हुन्छ।
राम्रै हुन्छ है। हजुर।
अर्को कुरा कस्तो हुन्छ भने यो मात्रै धेरै उत्पादन गऱ्यो भने पनि यो खोज्नेलाई त भएन होइन।
त्यही भएर
मार्केटमा सबै एभाइलेबल भयो भने त त्यसको मूल्य पाइयो नि त।
मिश्रित तरिकाले नै लैजाउँ होइन।
मिश्रित अमिश्रित हाम्रो त्यही भएर मिश्रित नै हो खेती।
हजुर।
अब यो पनि कम्ती माग राम्रै छ।
ए हजुर, माग राम्रै छ।
अनि अर्को कुरा यो चाहिँ के हो भने यसमा यसलाई कम रोग लाग्छ, यसलाई कम रोग लाग्छ।
यसलाई कम रोग लाग्छ।
अनि यो यसको उत्पादन क्षमता पनि बढी नै हुन्छ।
हजुर हजुर। जस्तो चुनौतीका कुरामा नि, चुनौतीको कुरामा चाहिँ यो अकबरेलाई चुनौती छ कि यसलाई चुनौती छ, यो लाम्चे खोर्सानीलाई?
चुनौती अकबरेलाई अलिक बढी हो, किनभने अब त्यो यसले चाहिँ हावाले पनि धेरै लडाउँछ, तपाईँको पानीले पनि धेरै पानी पर्दा पनि त्यसको जराबाट चाहिँ बोटो ओइलाउने हुन्छ होइन।
अलि बढी। हजुर हजुर हजुर।
यो चाहिँ अलिकति रोग कम लाग्ने गरेको यसमा चाहिँ पाइयो हाम्रो अनुभवमा चाहिँ।
यसमा चाहिँ रोग कम लाग्यो। हजुर।
तर अब पैसाको हिसाबले उत्पादनको हिसाबले त त्यही राम्रो हो होइन।
अकबरे नै अलि राम्रो है।
अकबरे धेरै राम्रो, तपाईँ किन थोरैले पनि धेरै पैसा आउने भयो नि त त्यो त।
अनि यसलाई सिँचाइको व्यवस्था चाहिँ कसरी गर्दै हुन्छ?
अब सिँचाइ हाम्रो यो सबै यो आकाशे पानीको भर हो, सबैभन्दा ठुलो चुनौती नै हाम्रो त्यही हो।
सबै आकाशे पानी नै। सिँचाइको अलि यहाँ गाह्रो छ।
यहाँ सिँचाइ गाह्रो छ हाम्रो। अब यहाँनिर पानीको मुहानहरू माथि छैन, हामीलाई खाने पानी खाएर बचेको उसले बिरुवा जोगाउनु पर्यो, त्यति हो।
जाउँ कुरा गर्दै जाउँ। हजुर। ओहो, पानी यहाँ भनेपछि राम्रो व्यवस्था रहेनछ है।
मान्छे दुःखले गरिन्छ। हजुर, पानीको हाम्रो सिँचाइमा व्यवस्था छैन।
हजुर। जस अकबरेबाट सन्तुष्ट हुनुहुन्छ? अझ यो अकबरेको साइज देख्दै म त एकदम छक्क परेँ, किनभने अब यो साइज होइन, यो साइज त एकदम ठुल्ठुलो साइज हो नि त।
हजुर, ठुल्ठुलो साइज हो यो। अझै पहिला यो पहिलो फेजको भन्दा एकदम सानो हुँदैछ अझै यो।
हजुर। ए यो चाहिँ पहिलो फेजमा त योभन्दा ठुलो।
यो चाहिँ पहिला झन् ठुल्ठुलो थियो। हजुर
यसको यो जस्तो कतिपय ठाउँमा कस्तो हुन्छ भने हामीले कतिपय भिडियो सामग्रीहरू हामीले सम्प्रेषण गर्छौँ नि, प्रसारण गर्छौँ, त्यसमा चाहिँ के छ भने अकबरेमा त बारीमै जाँदा मगमग आउँछ भन्ने हुन्छ होइन।
हजुर हजुर हजुर।
जस्तो अब उहाँहरूले चाहिँ अब त्यो अनुभव पनि गर्नुभयो होला, तर हामी पनि त यो बारीमा आउँदा त अनुभव गर्छौँ नि त होइन।
हजुर।
अनि कतिपयले भन्नुहुन्छ डुप्लिकेट अकबरे हुन्छ भन्नुहुन्छ, त्यो त मैले चाहिँ अब थाहा छैन डुप्लिकेट अकबरे कस्तो हुन्छ। तपाईँलाई महसुस छ त्यो विषयमा, डुप्लिकेट हुन्छ?
हजुर। होइन त पहिला अब यस्तो रहेछ मेरो अनुभवमा चाहिँ के हो भने यही अकबरेलाई तपाईँले यो मल्चिङ प्रविधि बिना बाहिर खालीमा रोप्नुभयो भने त्यो सानो फल्छ, सानो फल्छ, त्यसको साइज अलिक सानो हुन्छ।
हजुर।
सानो साइज भइसकेपछि त्यो चाहिँ लोकल हो भन्ने मान्छेको धारणा हो।
हजुर हजुर
अब हामीले यसमा चाहिँ सबै प्रविधि पुरा रोपेका छौँ, यसले चाहिँ चाहिने कुराहरू सबै पाएको छ होइन।
हजुर
भनेपछि अब हामीले पनि त राम्रो मिठो खाना पाइयो भने होइन, पौष्टिक आहार खाना पाइयो भने अलिक बलियो हुन्छ नि त।
हजुर।
अब केही खाना पाइएन, पौष्टिक आहार खाना पाइएन भने त कुपोषण लाग्छ। अब त्यो कुपोषण लागेको चिजलाई पहिलादेखि अब त्यो चाहिँ लोकल भन्दै आइयो। त्यही बिउलाई चाहिँ तपाईँको अलिक खाद्यान्न पुऱ्याएर गरिसकेपछि राम्रो फल हो, त्यसको साइज बढ्यो, त्यो चाहिँ अब अलिकति हाइब्रिड हो भने जस्तो त्यो प्रचार प्रसार भएको छ, तर त्यो होइन।
होइन, अब तपाईँको बारीमा तपाईँको एउटा कुरा चाहिँ मैले के पनि महसुस गरेँ भने नि, यो अकबरे देख्दा के पनि महसुस गरेँ भने तपाईँको हात पनि मलिलै छ कि जस्तो लाग्यो मलाई।
हजुर। हात चाहिँ अब मिहिनेत गरेपछि अब अलिक हुन्छ, सबै परिवार आमा बुवाहरू सबैले साथ दिनुभएको छ होइन, सबैले साथ दिनुभएको छ।
हजुर, सबै खट्नुहुन्छ है।
अब उहाँहरूले पनि सहयोग नगरिकन उहाँहरूको पनि आइडिया हो नि त यो त।
हजुर। अब तपाईँको अकबरे यो भइहाल्यो होइन, अर्को गराहरू पनि अर्को ठाउँमा पनि रोपेको छ भन्नुभयो।
हजुर,
अनि यो हजुर, यो काउली यो फुलकोपी नै हो नि?
अब हामी अर्कोपट्टि छ मेरो अरू खेतीहरू। यो फुलकोपी। हजुर,
फुलकोपी यो चाहिँ जस्तो अब कहिले फल्छ, अब यो कहिले खान योग्य हुन्छ?
यो हाम्रो ठिकै यो दसैँ छेकलाई निकाल्ने गरी रोपे हो यो।
यो दसैँ छेकलाई, दसैँको बजार कभर गरौँ भनेको।
हजुर, असोजको दसैँको बजारलाई थोरै छ हाम्रो काउली, थोरै छ यो बिउ, यसपालि बिउ राम्रो आएन, थोरै छ हाम्रो।
कति रोप्नु भएको छ काउली चाहिँ? यति नै मात्रै हो? हजुर। तपाईँले जे होस् बारीमा प्राय प्राय मिश्रित खेती नै गर्नुभएको छ।
हजुर, सबै हाम्रो मिक्स खेती नै छ धेरै जसो।
के के? ए साग पनि यहीँ छ है।
अब आफूले खाने चिजहरू आफूलाई चाहिने सब्जीहरू सबै उत्पादन गर्नुपर्छ भन्ने हो।
हजुर हजुर
अरू मैले त्यहाँ माथि अरू चिजहरू छ।
हजुर।
अब हाम्रो यो भित्ता साइडमा चाहिँ फर्सी छ सबै, त्यो खाली फर्सी छ हाम्रो त्यहाँ, त्यो पछि फर्सी फर्सी बेच्न पनि भयो, खान पनि भयो, पछि धेरै भएपछि गाई बस्तुलाई खोले पनि भयो होइन।
ए त्यो भित्ता साइडमा सबै फर्सी है? ओहो, हजुर खाना पनि भयो होइन। मिश्रित खेती प्रणाली अन्तर्गत तपाईँसँग अब यो काउलीहरू पनि प्रशस्त छ है।
हजुर
यता अब यो इस्कुस फर्सी त भइहाल्यो होइन।
हजुर।
अगाडि यो पर हरियो देख्दैछु नि म, के छ त्यहाँ चाहिँ?
त्यो मटर हो, मटर यो हरियो कोसा तरकारी खानलाई।
मटर। ए ए ए हजुर।
यो
अनि यो पानी सिँचाइ चाहिँ जस्तै तपाईँले जे जे खेती गर्नुभयो भने सबै आकाशे पानीकै भर पर्नु भएको छ।
सबै आकाशे पानी हो हाम्रो। अलिकति माथि लिफ्टिङको पानी अलि आउँछ, त्यसलाई अलिअलि युज गरिन्छ, त्यस्तै मात्रै छ, खानेपानीकै भर हो।
हजुर। खानेपानीमा जति आफूलाई प्रयोग भएर उब्रिन्छ।
थोरै। हजुर।
मटर चाहिँ जस्तो यसलाई अब थाङ्रा हाल्ने बेला भयो।
यो गोड्ने बेला भएको छ, गोडेर थाङ्रा हालिदिनुपर्छ यसलाई।
तपाईँ यो ठाउँ छोडेर सहर पनि पस्नु भएको थियो अरे होइन?
हजुर। म वैदेशिक रोजगारमा गएपछि घर हामीले तराईमा पनि बनाइसकेका थियौँ, उतै काठमाडौँसम्म पनि पुग्यो, उतै बसोबास गर्दै फेरि फर्केर यहीँसम्म आयो।
हजुर। ए हजुर, एकछिन। हजुर। ए फर्केर यहीँसम्म आउनुभयो फेरि।
हजुर हजुर हजुर
ए वैदेशिक रोजगारमा पनि जानुभयो?
हजुर। म 8 वर्षसम्म वैदेशिक रोजगारमा गएँ। म एउटा डेरी कम्पनीमा काम गरेँ।
हजुर। ए 8 वर्ष विदेश बस्नुभयो।
अनि हजुर,
विदेश बसेर एकचोटि त पहाड पनि छोड्नुभयो होला नि तपाईँले पनि।
मैले पहाड छोडेँ 2-4 वर्षै पहाड छोडियो, अलिक सुख सुविधा तलतिरै हुन्छ कि जस्तो लागेर अब तराईतिर मैले मोरङतिर एउटा घर बनाएको थिएँ, परिवारहरू मोरङतिरै बस्न राखेको थिएँ।
कति वर्ष जति छोड्नुभयो? हजुर। कता गएर बस्नुभयो? मोरङतिर? हजुर, जाउँ त। हजुर।
अब त्यहाँ बस्दा बस्दै पछि चाहिँ फेरि पहाडतिरै चढ्ने सुरु आयो।
भनेपछि तपाईँ 2-4 वर्ष मधेस पनि बस्नुभयो।
म मधेस बसेँ, म नानीहरू सबै लगेर 2-4 वर्ष मधेस बसियो।
हजुर।
त्यहाँको गर्मी र अब आफ्नो यहाँको रहनसहन, म चाहिँ छेत्री भए पनि लिम्बू वातावरणमा हुर्किया मान्छे होइन, मलाई यहीँको रहनसहन प्यारो लागेको थियो।
हजुर। हजुर।
त्यहाँ चाहिँ अलिकति म टिक्न सकिनँ भनौँ न, मलाई हरेक कुराले त्यहाँ चाहिँ सुइटेबल लागेन, साथ दिएन।
हजुर। अलि साथ दिएन है।
अब आम्दानीको हिसाबले पनि अब त्यहाँ घरै मात्रै केही नहुने, आम्दानीको हिसाबले।
हजुर। अब आम्दानी यहीँ छ, जस्तो बारीहरू होइन, पाखो पखेरो सबै छ यहाँ त, सबै अब यो पैसै पैसा नि।
अब यहाँ त जति यहाँ त अब जति काम गरियो त्यति पैसा हुने भयो नि त। यो पैसा हाम्रो बारी नै पैसा हो नि त यो त।
हजुर।
तपाईँको यो भित्तामा फर्सी छ, फर्सी बेच्दा पैसा, यो अकबरे बेच्दा पैसा, घाँस काटेर गाईबस्तुलाई खुवाएपछि पैसा होइन।
यो भित्तातिर सबै पैसै पैसा है।
हजुर।
यो किन अलि जस्तो यो चाहिँ अलिकति ए उताबाट गर्दै आउँदै हुनुहुन्छ।
यो गोडमेल अलिक पुगिसकेको छ नि, जस्तो उताबाट गर्दै आउँदैछौँ हामी, गर्दै आउँदै गर्दा यो चाहिँ अलिक बाँकी छ।
यो चाहिँ ठ्याक्कै कति महिनामा फल्यो यहाँ चाहिँ?
यो हाम्रो रोपेको चैतमा हो, वैशाख जेठ असार साउन 4 महिनामा फल्छ, 4 महिनामा फल्छ।
चैतमा। हजुर। यतैबाट आइदिनु ल। 4 महिना फल्यो है।
हजुर।
4 महिनादेखि उत्पादन लिनुभयो।
उत्पादन खाना उयोको चाहिँ भदौमै हुन्छ भनौँ न यो। अब लेख अलिक लेख पर्छ हाम्रो।
तपाईँलाई मैले ठ्याक्कै एउटा कुरा सोधेँ ल।
हजुर
एक टिपाइमा तपाईँको खोर्सानी बारीबाट कति टिप्नुहुन्छ लगभग?
हजुर। यति सबैमा टिप्दा हाम्रो अब सुरुको लटहरू त अलिक कम हुन्छ होइन, 10 किलो 12 किलोदेखि सुरु भएर अहिले पछिल्लो लटमा चाहिँ अब एकचोटि 46-48 किलो एकचोटि निस्क्यो।
हजुर। हजुर। हजुर।
अहिले पछिल्लोचोटि चाहिँ हाम्रो 86 किलो निस्किएको थियो एकैचोटिमा।
पछिल्लोचोटि चाहिँ 86 किलो।
योभन्दा अघिल्लो हामीले जुन अहिले टिपेका छौँ नि त्यति बेला 86 किलो हामीले टिपेका छौँ यसमा एकैपटक।
हजुर। जस्तो अब यो यस्तो मजाले फलेको पनि छ होइन, यस्तो मजाले फलेको छ, लट्टै फलेको छ, तीमाथि पाक्दाखेरि त अब यत्रो साइज होइन, यो अब यत्रो यत्रो साइज प्राय प्राय पाकेको खोर्सानी चाहिँ निकै ठुल्ठुलै देखियो नि त होइन।
हजुर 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 हजुर। यो जब रातो भइसकेपछि अझै यसको साइज बढ्छ।
त्यो हुँदाखेरि अझै रात अझै साइज बढ्दै जान्छ।
हजुर यो जब रातो हुन्छ यसको साइज बढ्दै जान्छ।
हजुर। ए जस त्यो हुँदाखेरि पनि अहिले राम्रो छ। यो छ नि, यो चाहिँ के भएर अलि पहेँलो भयो?
हजुर। यो अब यसलाई अब कुनै पौष्टिक तत्त्वहरू कम भएको हुनसक्छ होइन, त्यसो हुँदाखेरि कहिलेकाहीँ त्यस्तो हुन्छ।
हजुर।
अलि यो रुखको सेपाले पनि यसलाई अलि असर गर्छ यो चाहिँ।
रुखको सेपले नि अलि असर गर्यो कि भन्ने कुरा आयो है।
यो अब हाम्रो अलिकति बुढाबुढी भएको घरमा अलिक रुखहरू मास्न पाइँदैन।
अब तपाईँको जस्तो अब खोर्सानीको कुरा गर्दा गर्दै होइन, हामी अब खोर्सानी बारीमै छौँ, घुमिराखेकै छौँ।
हजुर
यसमा तपाईँले देख्नुभएको र तपाईँले महसुस गर्नुभएको चाहिँ नि अत्यन्तै जोखिमको पाटो चाहिँ के लाग्यो तपाईँलाई यो खोर्सानी खेतीमा?
हजुर। यसको जोखिम भनेको त्यो रोग लाग्छ कहिलेकाहीँ, यसको डाँठ कुहिने रोगहरू हुन्छ, त्यो रोगहरू सङ्क्रमण भयो भने चाहिँ यसले सब कुनै कुनै एउटा एउटा आउँछ, हाम्रोमा चाहिँ त्यस्तो छैन अहिलेसम्म।
हजुर। यहाँ कुनै बोट त्यस्तो समस्या भएको बोट छ यहाँ? अहिले यहाँ चाहिँ त्यस्तो आएको छैन।
अहिले हाम्रो छिमेकीहरूकोतिर एक दुईवटा घरमा त्यस्तो देखिएको छ, तर हाम्रोमै चाहिँ त्यो देखिएको छैन।
हजुर।
कहिलेकाहीँ रोगले सताउने, अरू त यसको त्यस्तो केही छैन।
हजुर। जस्तै एउटा अनुमान गरौँ न, यो बोट अब होइन, यो बोट छ नि मेरो छेउमा, यो बोटमा चाहिँ लगभग अब निकै लट्टा लागेको छ।
अब हजुर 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 हजुर।
पाक्दाखेरि एउटा बोटबाट कति किलो जति हुन्छ होला?
सबै टोटल यसको उत्पादन त त्यही 1-1.5 किलो होला एउटाको होइन।
1-1.5 किलो निस्किन्छ है।
त्यही पनि यसको वेट चाहिँ बराबर हुँदैन नि त दानाको, त्यसो हुँदाखेरि त्यसको साइज अनुसारको वेट हुन्छ।
हजुर।
अब 1 किलो निस्क्यो भने पनि राम्रो हो।
हजुर। यो त बहुवर्षे भयो नि, कति वर्षसम्म काम लाग्ने रहेछ?
बहुवर्षे अहिले यो क्लाइमेट चेन्जले गर्दा यो बहुवर्षे रहँदैन, हाम्रोमा अहिले पानी पनि छैन।
ए रहँदैन है। हजुर।
अब यो पानी भएको भएदेखि हिउँदमा पानी लगाएर अलिक जोगाउन सकिन्थ्यो होला।
हजुर।
अब पहिला पहिला बाउ बसेको हुन्थ्यो, अहिले चाहिँ हामी एकै वर्षमा यसलाई हटाउँछौँ, किनभने त्यो उत्पादनमा फाइदा दिँदैन।
अहिले चाहिँ छैन है, ए एकै वर्ष राखेर काम छैन,
राखेर नयाँ बोट रोप्ने फाइदा छ।
किनभने अब त्यसलाई मल पनि गर्नु पऱ्यो, मल खाइराखेकै हुन्छ होइन, बरु त्यसलाई निकाल्यो भने त अर्कोचोटि फ्रेस बोट आयो है।
हजुर, मल खाइरहेको हुन्छ, निकालेर नयाँ बोट रोप्यो भने त्यसले बढी फाइदा दिन्छ। फ्रेस। हाम्रोमा घाँस अलिक बढी छ, गाई बस्तु पालिएको छ कि
हजुर, घाँसहरू पनि यो विकासे घाँसहरू पनि लाउनु भयो होला होइन?
विकासे घाँसहरू लगाएको छौँ। यो सबै नेपियर घाँसहरू यो छेउछेउ डिलमा अम्लिसो।
यो तलतिर सबै नेपियर, सबै विकासे घाँस नेपियरहरू।
हजुर, यो त यो फेरि 15-20 दिनमा आइहाल्छ यो बर्खाको समय।
यो चाहिँ एकचोटि काटेपछि कति समयमा आउने रहेछ? 15-20 दिनमा। यो के को रुख?
यो प्लम हो, यो आरु बखडा भन्छ।
आरु बखडा।
हजुर, यो
ए यो जे होस्।
नयाँ बोट मैले बनाएको, यो पुरानो बोटहरू हटाएर यो राम्रो राम्रो दिन थालेको छ उत्पादन।
हजुर, यो नयाँ बनाउनु भएको, उत्पादन दिन थालेको छ है।
हजुर, यो चाहिँ यो एकदम राम्रो छ, यसको यो खाना पनि राम्रो हो।
ए यो पनि बिक्री वितरण राम्रै हुन्छ? हजुर।
अब अहिले चाहिँ हाम्रो यही नजिकै वाइन फ्याक्ट्री पनि बन्दैछ, बनाएको छ।
ए नजिकै। ए हजुर
त्यो पहिलाकोचोटि चाहिँ उहाँहरूले यो सबै हाम्रो उत्पादन लिएर जानुभएको थियो।
हजुर,
बिचमा कोरोना कालमा चाहिँ त्यो बिक्री वितरण अलिक उहाँहरूको समस्या भयो।
कम भयो। हजुर।
त्यसपछि चाहिँ अहिले फेरि सञ्चालन गर्ने उहाँहरूको सुरुवात भएको छ त्यहाँ।
ए
त्यसो भने यता राजरानी लगायत यो लेकको यो प्लम चाहिँ सबै बिक्री हुन्छ वाइन फ्याक्ट्रीकोमा।
सबै बिक्री हुन्छ है। हजुर, अनि मार्केट पनि राम्रो छ।
यसको मार्केट पनि छ, राम्रै छ। हजुर
यतापट्टि यो यतापट्टि पनि हेरौँ न, जस्तो तपाईँले अब होइन हामी तलतिर खोर्सानी बारीमा गयौँ, अब यहीँ पनि यो चाहिँ क्याप्सिकम सिधिसकेको यो अन्तिम लट।
हजुर, यो क्याप्सिकम हो, यो सिधिसकेको यो। हजुर, यो फलीहरू सकेको अन्तिम हो यो।
यतापट्टि अनि बैगुन पनि त सानो सानो त छैन त बैगुनहरू, यहाँ हेर्नु न बैगुनहरू सानो सानो छ त यहाँ नि।
यो बैगुन यो पनि अन्तिम अन्तिम भइसकेको हो। हजुर, यो अस्ति उत्पादन भइवरी बेचिसकियो लगभग, यसको चाहिँ अन्तिम उत्पादनहरू यिनीहरू चाहिँ।
आमामामा, यो अन्तिम उत्पादन कति?
हजुर, बैगुन धेरै छैन, थोरै लगाएको छौँ, 200 बोट जति लगाएको, तर यसको आम्दानी राम्रो छ।
यो बैगुन पनि अलिकति लाउनु भएको छ है, थोरै लाउनु भएको छ, 200 बोट जति। कति जति उत्पादन लिनुभयो?
यसको झन्डै 10 क्विन्टल जति बेचिसक्यौँ हामीले यहाँबाट।
यो यसको कति छ रेट, कस्तो छ बजार भाउ?
यसको राम्रो छ बजार भाउ। यो सुरुवातै मैले नै गरेँ यहाँ बैगुन रोप्ने लेखमा।
ए लेखमा।
यो पोहोरदेखि मैले सुरुवात गरेको, यसपालि अरू साथीभाइहरूले पनि सुरु गर्नुभएको छ। पोहोर पनि मैले 10-12 क्विन्टल बेचेको हो थोरैमै।
यस, हाम्रो त कस्तो छ भने हाम्रो चाहिँ फेरि अब अहिले हाम्रो समग्रमा भनौँ न सम्पूर्ण नेपाली दाजुभाइहरूकै कस्तो छ भने पहिले तँ गर अनि हेरौँ भयो भने म पनि गर्छु भन्ने खालको मानसिकता पनि छ नि त होइन,
हजुर हजुर हजुर, भयो भने म पनि त्यस्तै छ। त्यही भएर हामीले सिकाउनै पर्यो नि त होइन, हामीले सिकाइदिने, अब जानेको कुरा गरिदिने, अरूलाई पनि गर्न लाउने होइन त।
गर्नै पर्यो। हजुर
अब अरू सबैले गर्नुभयो भने हाम्रो गाउँै चाहिँ समृद्ध हुने भयो नि त।
हजुर। यो बजारमा चाहिँ कसरी बिक्री वितरण भयो?
यो एभरेज यसको 50 रुपियाँ किलो, घट्दैन, यो दाम घटाएको छैन यसको।
50। यसमा जोखिम चाहिँ कस्तो रहेछ?
जोखिम यसको पनि अलिकति ओइलाउने रोग लाग्ने रहेछ, अनि किराहरूले अलि खाने, यो कमलो हुन्छ नि त।
ओइलाउने रोग लाग्यो है। हजुर हजुर,
तर यसमा घाटा छैन, घाटा छैन।
घाटा छैन, नाफा छ है।
यो आफूलाई खाना पनि भयो।
हजुर
अब थोरै रोप्दाखेरि अलि धेरै रोप्यो भने बिक्री वितरण राम्रो छ।
हजुर। लेकमा कागती पनि फलाउनु भयो,
यो कागती फल्न सुरु गरिरहेको छ। यो अब हाम्रो क्लाइमेट चेन्ज भएको रहेछ भन्ने प्रुफ चाहिँ यहाँबाट भइरहेछ कि।
यहाँबाट प्रुफ भयो है।
योभन्दा अगाडि हाम्रोतिर खासै कागती हुँदैन थियो।
अब हेर्नु न दाना पनि त ठुल्ठुलै छ नि त यो।
यो हजुर, यो नयाँ अलिकति यो सिडलेस कागती भन्दो रहेछ यसलाई, हुँदैन हुने यो।
ज्यादा ए हुँदै नहुने
यो मैले चाहिँ यता कुरुलेको तमर पर्माकल्चर भन्नेबाट बिरुवा ल्याएको, त्यहाँको बिरुवा यो 2 वर्षमै उत्पादन दिन थालेको छ।
ल्याउनु भएको। हजुर, 2 वर्षमा उत्पादन दिन थाल्यो र राम्रो राम्रो पनि रहेछ है।
यो राम्रै छ, यसको साइज राम्रो छ।
हजुर, अरू बोट बिरुवा के के छ हेरौँ न यता।
अरू हाम्रोमा स्याउ लगाएको छौँ यो।
स्याउ, ए यो
हजुर, यो स्याउ 2 वर्षको बिरुवा हो, यो पोहोरदेखि फुल्न थालेको छ, यसपालि फल्छ यो।
हजुर, यसपालि फल्छ।
हजुर, यो पहिला हामीले यहाँ स्याउ फलाइवरी बेचिवरी सकिएको एकचोटि यो ठाउँमा स्याउ खेती भएर छोडेको, त्यति बेला बिक्री वितरणको लागि ठाउँ पनि थिएन।
ए ए यो ठाउँमा। हजुर हजुर,
अब अहिले चाहिँ फेरि सुरुवात गर्दैछौँ। मैले यो 10-15 बोट लगाएको छु अहिले स्याउ पनि।
10-15 बोट लाउनु भएको छ।
हजुर हजुर, यहाँ चाहिँ स्याउ छ।
यता अरू के के छ? यता पनि छिरौँ। यता यो स्याउ नै भयो होइन यतातिर।
तपाईँ यो बाटोबाट जाउँ त, यहाँ कागती म तपाईँलाई अलिक फले देखाउँछु।
ए हुन्छ, यताबाट जाउँ न त ल।
हजुर
हामी अब तपाईँको बारी आज सबै घुमेर जाउँ न।
हजुर, ठिकै छ।
तपाईँ अनि जस्तो अब हजुर गाई रहेछ यता है।
यो हाम्रो गाईगोठ, गाईगोठ यो हाम्रो पिसाब सङ्कलन गर्ने ठाउँ त्यहाँ छ।
ए त्यहाँ हजुर।
त्यो बोट बिरुवालाई चाहिँ त्यहाँ पिसाब, यो गाई गोठी भयो।
ए हजुर। ए गाई गोठी हो।
हजुर हजुर,
जे होस् यही गाईको मलहरू प्रयोग गर्नुभएको छ।
यही बारीमा हामीले गाई बाख्राको मल प्रयोग गर्ने हो।
ए यही नै प्रयोग गर्नुभएको छ गाई बाख्रा होइन।
हजुर हजुर,
ए अनि तपाईँ अब वैदेशिक रोजगारमा जानुभयो है,
पैसाको हिसाबले सहज छ, सुविधा छ, तर मन खुसी हुँदैन नि त होइन।
तर गाउँमै खुसी हुनुभयो है,
हो, साथीभाइ छैन, परिवार छैन, होइन, आफन्त छैन, पैसा छ, अरू खुसी छैन।
कोही छैन। अनि तराई चाहिँ किन? हजुर जाउँ त कुरा गर्दै, तराई चाहिँ किन छोड्नुभयो?
हजुर, तराई म त्यहाँको गर्मी नै हो, एउटा कुरा गर्मी, अर्को कुरा हाम्रो अब जग्गा जमिन त्यहाँ घर बनाउने मात्रै, खेतीपाती नभएपछि त अब त्यहाँ आम्दानीको स्रोत पनि भएन, जागिर नभएपछि त त्यहाँ बाँच्न सकिएन।
ए गर्मी चाहिँ। हजुर हजुर, त्यही भएर छोडिदिनु भयो।
हजुर, यो मैले टनेल लगाएको थिएँ, यो चाहिँ अहिले अन्तिम पानी भिज्नको लागि मैले टनेल निकालिदिएको।
अब ए अब चाहिँ भिजोस् भनेर।
यो टमाटर पनि सिद्धियो। अब यसलाई हटाएर अब रायोको साग यहाँ।
हजुर। ए रायोको साग लगाउनु हुने, किन जमिन भिजिरह्यो भने पछिलाई सिँचाइ गर्न पनि।
हजुर, हिउँदमा चाहिँ रायोको साग राम्रो हुन्छ। अहिले जमिन यो अस्तिको पानीले जमिन भिज्यो, हामीले आकाशको पानीको भर हुने भएकोले यो हटाउनु पर्छ।
हजुर। अब यो सिँचाइ पनि भयो नि त होइन, जमिन भिजे।
सिँचाइ भयो, अब यसमा रायोको साग लगाउने हो।
हजुर। हाम्रो किवी खेती चाहिँ कता छ अब?
किबी खेती उतापट्टि छ।
उतापट्टि हामी उतैबाट जानु पऱ्यो।
हुन्छ,
यो
यहाँ अलिकति छ, यो चाहिँ थोरै पछि लगाउँदै गरेको।
यो थोरै रहेछ होइन यो पनि।
यो कागती, ए कागती एकदम राम्रो फल्न थालेको छ अहिले, एकदम राम्रो फल।
ए कागती यहाँ त ल आमामा लेकमा कागती,
लेखमा कागती, यो चाहिँ अब
राजा रानीमा कागती भने जस्तो अचम्मै भयो नि त नि।
यो चाहिँ अलिकति मौसम परिवर्तनको सङ्केत हो होइन।
हो यो चाहिँ। हजुर। अब एभोकाडो मजाले फल्छ, कागती फल्छ है।
हो, यो भाले बोटलाई मैले पोथी बोट बनाएर फलाएको।
कसरी
यो चाहिँ यसलाई के भन्छ, ग्राफ्टिङ
ग्राफ्टिङ गर्नुभयो?
गरेर। यो पहिला भाले बोट हो,
हजुर
अब यो भाले बोट त्यो माथिको पनि भाले बोट भयो, अब दुइटै भाले बोट चाहिएन, फल्ने भनेको यसको पोथी बोट मात्रै हो।
हजुर हजुर। ए ए ए
अब यसलाई चाहिँ मैले यो गाँसेर अनि यो पोथी बोटको हाँगा ल्याएर यो फलाएको, यसपालि फलाउन सक्सेस भयो।
हजुर हजुर। ए भालेलाई पोथी बनाउनु भयो।
पोथी बनायो यो
एउटा नयाँ प्रविधि पनि, नयाँ तरिका सिकियो।
जेन्डर ट्रान्सप्लान्ट भन्छ नि त होइन, छोरा मान्छे छोरी मान्छे बनाउने मिल्छ भने जस्तो।
यो पनि यसलाई पनि त्यस्तै बनायो।
यो बिरुवा पनि यो एकदम यसको पनि विशेषता चाहिँ रहेछ क्या। यो एउटा मात्रै थियो हाम्रोमा जात यसको।
हजुर
यो चाहिँ मैले यहाँ हाम्रो छिमेकी बाजेकोबाट उहाँको राम्रो खालको बिरुवाको चाहिँ कलमी ल्याएर गाँसेको।
हजुर। यो कुन जातको हो?
यो लङ हेवार्ड भन्छ यसलाई।
लङ्गेवाला।
हजुर, यसको चाहिँ तपाईँको वेट 100 ग्रामदेखि माथिकोलाई एक ग्रेड मान्छ, तर अहिले हाम्रो फलेको मैले पोहोर फलाएकोमा 165 ग्रामसम्म थियो यो।
हजुर। 165 ग्रामसम्म।
त्यो 100 ग्रामलाई एक ग्रेड मान्छ भने चाहिँ 165 ग्रामसम्म फलाएछ।
भनेपछि तपाईँले नयाँ प्रयोग पनि गर्नुभएको छ नि त। कस्तो भने अब भाले बोटलाई पोथी बनाउनु भयो, त्यहीँबाट सबभन्दा ठुलो ठुलो चाहिँ उत्पादन लिनुभयो,
हजुर हजुर, फलाउने बनाउन सकिन्छ। हामीलाई त्यो कुनै बोट मन परेन भने त्यसलाई काटेर नयाँ बोट बनाउन सकिन्छ।
नयाँ बोट बनाउन सकिन्छ। त्यो प्रयोगात्मक शिक्षा पनि भयो एउटा होइन।
यो चाहिँ आफैले अब यो व्यवहारिक शिक्षा भनौँ न, आफैले गरेर।
हजुर। ए यो 1600 मिटर हाइट समुद्री सतहबाट, अनि यहाँ तपाईँको तिते करेला घिरौँला होइन, अब यो ठाउँमा घिरौँला 1600 मिटर माथि।
हजुर हजुर, समुद्री सतहबाट 1600 मिटरको हाइट हो। ल यो चाहिँ अब त्यही अघि भने चाहिँ मौसम परिवर्तनै होला।
यो
यो हाम्रो यहाँ राजारानीमा नहुने चिज हो, तल राजारानीको पनि बेसी भेगतिर बुदुकतिर
कति कति वर्ष अगाडिदेखि चाहिँ यो पनि हुन थाल्यो यहाँ?
यो 2-3 वर्ष भयो हाम्रोतिर यो तिते करेला भयो होइन, यो तिते करेलाहरू फलिरहेको हुन्छ।
2-3 वर्ष भयो है। हजुर।
यो चाहिँ अब लेखमा फल्नु अनौठै हो।
यता तिते करेला पनि फलिरहेछ नि त होइन?
हजुर,
यो प्राय प्राय लेखमा फल्दैन।
लेखमा फल्दैन थियो पहिला।
1600 मिटर भनेर त निकै माथि पनि हो नि त नि।
हजुर, यो हाइट अब यो अचेल चाहिँ फल्न थाल्यो यहाँनिर।
ए मजाले फलिरहेछ तिते करेला।
यहाँ हामी यो सब्जी खानलाई मात्रै रोपेको घरको लागि।
ए यतापट्टि हेर्नु त, यहाँ मजाले फलिरहेको छ तिते करेला। ए अहिले सब्जी खाना रोप्नु भएको छ यो चाहिँ।
अब अम्बक पनि लेखमा नहुने चिज हो नि त यहाँ।
ए अम्बक पनि फलिरहेको छ यहाँ?
हजुर हजुर, लेखमा नहुने चिज हो नि त यो।
ल हजुर, 1600 मिटर माथि अम्बक पनि छ।
यो अब यो फल्न थालेको छ, यो पोहोरदेखि यो बोटले उत्पादन दिन थालेछ।
हजुर, पोहोरदेखि चाहिँ यो बोटले उत्पादन दिन थाल्यो।
हजुर हजुर हजुर, भनेपछि यो त लेखमा हुँदै हुँदैन।
तपाईँले भनेपछि अहिले चाहिँ निकै नै प्रयोग गर्दै हुनुहुन्छ कृषिमा है?
मैले चाहिँ अब नयाँ नयाँ यो चाहिँ अब हाम्रो त्यसमा के हुँदै जान्छ त्यो कुराहरू युज गर्नु पऱ्यो।
हजुर,
अब पछि भयो भने यसैलाई चाहिँ बढाएर आम्दानी लिन सकियो नि त, राम्रो भयो भने होइन।
सकियो, किनभने बजार पनि छ।
बजार छ, यो अम्बकको बजार कहिले पनि घट्दैन।
हजुर, यो कुन जातको बाख्रा हो तपाईँसँग?
यो हाम्रो यी लोकल जात नै हो यहाँको, खरी के भन्छ, खरी जात भन्छ के भन्छ यसलाई, अलिकति बोयरको मिक्स हुँदै आएकाहरू पनि छन् कुनै कुनै होइन, अब नजिकैको ठाउँहरूबाट ल्याउँदा
लोकल जातै हो, खरी जात। हजुर, ए नजिकैबाट ल्याउँदै हुनुहुन्छ। अब यस्तै छ, मासु त यसको मिठो हुन्छ नि त होइन?
यो मिक्स हुँदै आउँछन्। अब राम्रै हुन्छ यो लोकल घाँस खाएको बाख्राहरू है,
जस अर्ग्यानिकै खाउँ।
अर्ग्यानिकै छ।
यो त अनि हजुर
भन्नाले हाइब्रिड फर्सी चाहिँ होइन, तर यहीँको हाम्रो उत्पादन राम्रै छ।
राम्रो छ। यो कति केजीको होला लगभग?
हजुर, यो एउटा पछिसम्म 20 किलोसम्मको हुन्छ, 20 किलोसम्म।
आमामामा, 20 किलोको फर्सी। ए अब हामी किवी खेतीतिर पनि आइपुग्यौँ।
किवी खेतीमा छ अलिकति।
किवी बारीमा कताबाट छिरौँ?
हजुर, हामी यहाँबाट अलिक अप्ठ्यारो अप्ठ्यारो ठाउँ छ यो।
अप्ठ्यारो अप्ठ्यारो छ है दाजु, बिस्तारै आउनुहोस् ल। ओहो, किवीले त पुरै अँध्यारो छ नि त भित्र त।
यो किवीमा अलिकति मेरो पोहोरदेखि किवीको यो अलिकति असिनाले हानेर बिग्रियो।
ए पोहोरदेखि चाहिँ अलिक बिग्रियो।
असिनाले त्यो हाँगा बढी निस्किने बनायो, तर यसपालि म यसलाई कटिङ गरेर सबै छाँट्नु पर्ने छ।
ए आमा, लट्टा लट्टा छ त किवी त।
हजुर,
अनि यो कुन जातको किवी हो?
यो लङ हेवाड पनि छ, अरू त्यो हेवाड मात्रै पनि भन्छ। अनि अर्को यो मसिनो जातको चाहिँ हामीलाई नाम थाहा छैन अहिलेसम्म।
ए यो मिसमा चाहिँ यो जातको।
यो मिसमा यो मसिनो जातको छन् कुनै, अलिकति कुनै छ, तर अब यहाँ हामीसँग चाहिँ लङ हेवाड हेवाड जातकै बढी छ।
ए यो चाहिँ एकदम मसिनो जात रहेछ नि त नि। हजुर, किवी चाहिँ कति छ हामीसँग अहिले लगभग?
यो किवी म हाम्रोमा 50 बोट हो, यो 5 रोपनी जति जग्गामा छ यो पनि।
50 बोट, 5 पनि जति।
हजुर, यो अब समस्या भनेको यो बाँसले नथाम्ने रहेछ, अब यसरी लड्न थाल्यो नि धेरै फरेपछि, अब अलिकति यसलाई पनि प्रविधि अपनाउनु पर्ने भएको छ।
ए बाँसले थामेन। हजुर हजुर, गत वर्ष कति उत्पादन लिनुभयो यसबाट?
किवीबाट?
हाम्रो त भर्खर सुरुवात हो, यो बोटहरू अलिक पुरानो बोट हो, नयाँ बोटहरू पछिको।
हजुर।
अब आम्दानी सुरु भएको छ, 35-40 हजारसम्मको बेच्ने बेचियो पोहोर, यसपालि राम्रो हुन्छ।
त्यसरी प्रति यता दाम कस्तो छ, रेट कस्तो छ?
दाम राम्रै छ। यो अब सिस्टम अलिक ग्रेडिङ गरेर बेचियो भने राम्रो आउँछ दाम।
हजुर।
मसिनहरूलाई चाहिँ बरु आफैले उपयोग गर्ने होइन।
हजुर।
अब हुनसक्दा त अब यहीँको स्थानीय उसमा चाहिँ यसको पनि रक्सी वाइन बनाउन सकिने रहेछ। अरू अगुवा कृषकहरूले अभ्यास पनि गर्दै हुनुहुन्छ, अब हामी पनि त्यो सिक्नुपर्छ।
यसको रक्सी वाइन बनाउन सकिन्छ है? हजुर। यो कुनै कुनैमा त अनि कस्तो लट्टा लट्टा छ त, उतै पर देखाइदिनु त दाजु।
एकदम
आमामा के साह्रो लट्टा हो त्यता।
यो लङ एवार्ड जातको यो एकदम राम्रो छ।
ओहो, यो यतापट्टि यो चाहिँ लङ एवार्ड।
हजुर, लङ एवार्ड जातको यो, यसको यो कुनै कुनै यसरी जोडी दानाहरू पनि भइरहेछ।
ए आमामा, यो त कत्रो कत्रो हुने रहेछ, ठुल्ठुलो हुने रहेछ नि त जे होस् यो होइन।
ए हजुर, यो
यो जस तपाईँ अहिले मिश्रित खेतीमै लाग्नु भएको छ।
मिश्रित सबैतिरबाट अब अलिअलि आम्दानी गर्दा पनि राम्रो हुन्छ भनेर।
तपाईँ अब अलिकति हामी अलिकति कुरा जोडौँ होइन, तपाईँ के छ राजनीतितिर पनि अलिकति हुनुहुन्छ कि क्या हो?
हजुर, राजनीति अब यो कृषि पेसा बाहेकको अलिकति बाँकी अब आफ्नो सामाजिक जिन्दगी पनि त जिउनु पर्यो होइन।
हजुर। हजुर।
त्यसो
राजनीति के कुन पोस्टमा हुनुहुन्छ भन्न खुलाउन मिल्छ?
म अहिले मिल्छ नमिल्ने कुरा, म सार्वजनिक मान्छे हो होइन, सबैले चिनिसकेपछि मिल्ने कुरा आइहाल्छ।
हजुर। हजुर।
म नेकपा एमालेको अहिले गाउँ पार्टी गाउँ सङ्गठन कमिटीको चाहिँ अध्यक्ष हो।
हजुर। गाउँ सङ्गठन कमिटीको अध्यक्ष हुनुहुन्छ।
हजुर, चौबिसेको।
हजुर।
अब पेसा मेरो किसान हो, कृषि हो।
पेसा कृषि।
मेरो श्रीमती पसल गर्नुहुन्छ होइन, कफी सप छ।
हजुर। तपाईँ जे होस् अब राजनीतिमा लागे पनि, राजनीति गरे पनि आफूले जस्तो मधेस छोडेर होइन आफ्नै ठाउँमा आएर कृषिलाई पनि मजाले अँगाल्नुभयो।
हजुर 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 हजुर। मैले अँगालेको छु। मैले तल मधेसमा भएको घर जग्गा
ए घर जग्गै बेचेर आउनुभयो।
बेचेर आएको। अब अहिले यो ठ्याक्कै यो किबी चाहिँ म विदेशमै हुँदा बुवाले रोपिदिनु भयो यो चाहिँ, अरू पछि आएर मैले थपेँ हो।
हजुर। अरू थप्नु भएको छ? अरू बारी चाहिँ कतापट्टि?
तर अब अहिले मैले पछि त्यहाँबाट ल्याएको पैसा पनि यहाँ जमिनमै हालेको छु होइन।
सबै जमिनतिरै हाल्नुभयो
त्यसमा पनि म अब आउने सालदेखि चाहिँ म त्यसमा पनि खेती गर्ने विचार छ।
गर्ने विचार छ है।
हजुर हजुर।
जस राजनीति गरे पनि कृषिप्रतिको मोह तपाईँलाई छँदैछ।
होइन, हाम्रो प्रमुख अब आम्दानीको स्रोत त्यही हो, मेरो पेसा यही हो होइन।
हजुर।
अब कृषि पेसालाई त सबैले अँगाल्नै पर्यो नि, कृषि प्रधान देशमा।
फेरि अब हाम्रो चाहिँ के छ भने आजभोलि कृषि प्रधान देश भनेर नारामा मात्रै सीमित भएको छ, व्यवहारमै उतारौँ भन्ने तपाईँलाई लाग्यो।
हजुर हजुर
अब के हुन्छ भने जस्तो मलाई लागेको कुरा चाहिँ होइन, जस्तो अब राजनीति गर्ने साथीहरूले पनि जस्तो तपाईँले गर्नुभएको काम होइन, तपाईँले जुन अहिले गरिरहनु भएको छ नि, यो कुरालाई चाहिँ हेरेर होइन उहाँहरूले पनि केही सिक्नुभयो भने त अब हाम्रो त के छ भने राजनीति गरेपछि प्राय प्राय मैले चाहिँ अधिकांश ठाउँमा के देखेको छु भने अलिकति आफ्नो चाहिँ पेसा व्यवसाय नै छोडेर पनि त्यतै लाग्नु भएको छ होइन।
हजुर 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 हजुर
तर तपाईँले चाहिँ समग्रमा लानु भएको छ।
हजुर।
राजनीति तपाईँको विचारमा के हो राजनीति चाहिँ?
राजनीति भनेको समाजलाई सही ढङ्गले परिचालन गर्ने, अगाडि डोर्याउने एउटा माध्यम हो होइन।
हजुर।
अब हामीले चाहिँ त्यसैलाई चाहिँ माध्यम बनाएर आफ्नो आर्थिक उपार्जन गर्ने बाटो बनाउनु हुँदैन भन्ने कुरा हो मेरो।
हजुर।
हामीले चाहिँ आफ्नो जिन्दगी आफ्नो तरिकाले जिउने, बचेको जिन्दगी चाहिँ समाजलाई दिने एउटा माध्यम बनाउने हो होइन।
हजुर। कृषि आम्दानीको पेसा, राजनीति समाजसेवा।
कृषि आम्दानीको पेसा बनाउने होइन, राजनीति समाजसेवाको बाटो बनाउने हो। अब त्यसमै लागेर चाहिँ अब धन सम्पत्ति कमाउँछु भनेर लाग्नेहरू तिनीहरू अब भनेको क्षणिक हुन्छ होइन।
एकदम एकदम उत्कृष्ट विचार लाग्यो तपाईँको मलाई। हजुर। अनि परिवार सङ्ख्या कति हुनुहुन्छ?
हामी जम्मा 7 जनाको परिवार हो। म पाँचजना, दिदी 3 जना, दुई भाइ दाजुभाइ मध्येमा म कान्छो, बुवा आमा हुनुहुन्छ।
7 जना। हजुर। हजुर। ए
दिदीहरू आफ्नो घर गरी खानुभएको छ होइन।
हजुर।
दाइ पेसाले शिक्षक हुनुहुन्छ, यहीँ पुण्यमा विराजरानीको सहायक प्रभाव हुनुहुन्छ उहाँ।
हजुर। हजुर।
अब घरमा चाहिँ पुर्ख्यौली बारी धान्ने अब बुवा आमासँग म बसिरहेको छु।
यसपालि फर्सी चाहिँ कति जति हुन्छ होला तपाईँको?
फर्सी अब यसको हामी बिक्री वितरण गर्दैनौँ प्रायः होइन।
हजुर।
अब अलिकति यो मुन्टारमा जान्छ सुरुमा, त्यसपछि यो गोटाहरू अलिअलि बिक्री वितरण हुन्छ, त्यसपछि सबै हाम्रो चाहिँ आफूले तरकारी खाने सबै गाईबस्तुलाई हो।
गाईबस्तुलाई यो चाहिँ
तर अब जो उनी गर्ने भने झन्डै झन्डै यो चाहिँ एक ट्रक उत्पादन हुन्छ कि हाम्रो फर्सी चाहिँ।
एक ट्रक जति
यो लगभग 6 महिनाको गाईको कुँडो चाहिँ हामीलाई यसैबाट पुग्छ।
पुग्छ है।
हजुर,
यो हामी कस्तो नयाँ बोटमा आयौँ कि एउटै यो चाहिँ?
यो नयाँ बोट हो, यो त्यो अघि हेरे भन्दा यो नयाँ बोट हो, यो दोस्रो पुस्ताको बोट भनौँ न।
हजुर। यसलाई चाहिँ हजुर
अनि यो बोटहरूको पनि उत्पादन राम्रो हुन थालेको छ, यो 2-3 वर्षको फल्न थालेको।
2-3 वर्ष भयो है।
हजुर, यो राम्रो छ, त्यो बोटहरूको राम्रो छ।
हजुर, उतापट्टिको पल्लो बोटहरू तपाईँले जम्मा चाहिँ नि यो तपाईँको मिश्रित खेती नै भनौँ न अहिले होइन, किनभने अब सबै थोक छ यहाँ।
यो हजुर, यो हजुर हजुर हजुर।
कतिमा गर्नुभएको छ यो खेती?
हाम्रो सबै बारी भनेको यहाँनिर यो प्लट 20-22 रोपनीको, त्यो हाम्रो खाली कुनै पनि छैन, कुनै छैन।
हजुर, खाली कुनै छैन, सबै थोक छ।
हामी एक थोक न एक थोक जस बारीमा खाली छैन। अब यति बेला अलिकति हजुर हजुर हाम्रो बारी खाली हुँदैन।
अनि तपाईँले अघि अनौपचारिक कुरा भन्दै हुन्थ्यो नि, आमा पनि अत्यन्तै मेहनती हुनुहुन्छ, एउटा काहीँ खाली देख्न मन गर्नुहुन्न भन्दै हुन्थ्यो नि।
जुन हामी चाहिँ अलिकति आधुनिक खेती प्रणालीमा जान खोज्छौँ।
हजुर।
अब हाम्रो आमाहरूको संस्कार, बुवा आमाको होइन, अब पहिलादेखिको बोट बिरुवाहरू अब माया लाग्छ उहाँहरूले हुर्काएको परम्परा प्रणालीको छ।
उहाँहरूको चाहिँ परम्परागत प्रणालीमै।
अब रुख काटेपछि अलिकति उत्पादन बढ्छ भन्ने हाम्रो चाहिँ सोचाइ हुन्छ, तर उहाँहरूलाई चाहिँ त्यो अब गाई बाख्रालाई घाँस हुन्छ भने माया हुन्छ होइन।
हजुर हजुर,
त्यो चाहिँ अलिकति उहाँहरूको कारणले पनि हामीले चाहिँ आधुनिक प्रणालीमा जान अलिकति बाधा पर्छ, असहज हुन्छ।
अलिकति असहज भइरहेछ है।
हजुर
अनि मैले तपाईँलाई एउटा एकदम मुख्य सोध्न खोजेको कुरा चाहिँ नि, जस्तो अब तपाईँ यसरी अब तपाईँले खोर्सानी खेती होइन, तपाईँसँग किवी अनि जस्तो अब यो फर्सी तरकारी त तपाईँसँग कति रहेछ होइन, के छ यो जस्तो नेपाल सरकार अथवा चाहिँ तपाईँले गाउँपालिका होइन अथवा कहीँबाट प्रदेशतिरबाट केही सहयोगहरू अथवा केही कार्यक्रमहरू पाउनु भएको छ कि छैन तपाईँले?
हजुर हजुर हजुर। छैन भन्दा मैले सुरुमा हामीले यो किबी खेती रोप्ने बेलामा एक वर्ष मैले लगाए जति सबै बिरुवा मारेको, सबै बिरुवा।
हजुर, सबै।
हामी दुई भाइ विदेशबाट भर्खर फर्केका थियौँ, एकजना मेरो मामा हुनुहुन्छ यहाँ, उहाँ र म भएर यो किबी चाहिँ बिरुवा ल्यायौँ र रोप्यौँ।
हजुर हजुर हजुर
हामीले त्यो बोट सबै मार्यौँ किनभने हामीसँग ज्ञान थिएन।
हजुर
त्यसपछि अर्को वर्ष चाहिँ के के चाहिन्छ यसलाई भन्ने कुराको अध्ययन भयो होइन।
हजुर हजुर।
अब औपचारिक तालिम नलिए पनि युट्युबतिर हेरेर यताउता समाचारमा यताउता देखेर प्रथम कुरा यसलाई पानी चाहिने रहेछ जोगाउन होइन, अलिकति मल अब मल बनाउने तरिका यताउता थोरै सिकेपछि चाहिँ हामीले अर्को वर्ष फेरि बिरुवा ल्याएर रोप्यौँ र सबै हुर्काउन सफल भयौँ।
पानी एकदमै चाहियो। हजुर, यो अहिले
भनेपछि त्यसमा त्यति बेला चाहिँ हामीलाई कृषि ज्ञान केन्द्रबाट समूहगत रूपमा थोरै प्लास्टिक पाइपहरू, अलिकति प्लास्टिक पोखरीको लागि एउटा प्लास्टिक र यो सिकेचारहरू अलिअलि भनौँ न नगण्य रूपमा 50% अनुदान मैले लिएको।
नगर्ने। हजुर,
त्यसदेखि पछि चाहिँ अब राजनीति रूपमा पनि अलिकति आफू अगाडि बढ्दै गयो। अब अनुदान लिँदा पनि अलिकति आफैलाई अप्ठ्यारो, अब अगुवाले नै आफै लिन्छन् भने जस्तो होइन, ऊ नेता उसैले अब लग्यो भने जस्तो त्यो पनि अब धेरैजना हामी यहाँ कुरा गर्छौँ।
आफैलाई अप्ठ्यारो भयो अब। ऊ नै नेता उसैले चाहिँ लग्यो भन्ने कुराहरू। हजुर।
यो चाहिँ अनुदान लिनका लागि खेती गर्नु होइन, होइन हाम्रो उद्देश्य त अनुदान लिने होइन नि त, उत्पादन गर्ने हो।
होइन। हजुर,
भने चाहिँ आफ्नो गच्छेले जति सकिन्छ त्यति गर्दै जाने, सम्झेरै आएर कसैले दिन्छ भने त लिनु पनि पऱ्यो होइन।
त्यति गरौँ, भविष्यमा बिस्तारै होला होइन।
हो त्यो अब त्यो गरेको छ भनेर मूल्याङ्कन भयो भने अब पाइएला, अब खोज्दै गएर अब अरूको अधिकार हनन गरेर आफूले मात्रै लिनुपर्छ भन्ने छैन।
हजुर, त्यो नगरौँ भन्ने उद्देश्य है।
हजुर हजुर
यो जस्तो अलिकति मैले तपाईँलाई थोरै सोधेँ ल, यो जुन उयो बोटमा जाउँ न हामी है, यो बोटमा तपाईँले एकचोटि त मार्नुभयो होइन, पछिल्लो चरणमा चाहिँ यसलाई रोप्नु हुँदा नि यो यसको खाडल कत्रो खन्नुभयो?
हजुर हजुर हजुर। यसको यो लगभग पेरिमिटर यसको 1 मिटर जतिको भाग, 1 मिटर जति भाग खन्ने।
यो 1 मिटर जतिको भाग।
अब यही माटोलाई मिसाएर मल लगाउने, हाम्रो जैविक मल छ होइन गाई बस्तुको, त्यही मल मिसाएर चाहिँ रोपेपछि यो हिउँदमा रोप्ने बाली हो।
हजुर हजुर हजुर।
यसलाई पानीको त्यति धेरै आवश्यकता पर्दैन, तर कम्तीमा जरा भिज्ने गरी पानी लगाउन सकिन्छ।
ए
के भने धेरै फलिसकेपछि चाहिँ यसको साइज सानो हुन्छ।
दाना यो साइज अलिक सानो भयो है,
अब यसको सुरुमै ग्रेडिङ गर्नुपर्ने हो, छाँट्नुपर्ने हो।
त्यो गरिएन।
गरियो गर्न त, तर अब माया लाग्छ क्या फलिसकेपछि होइन।
तर अहिले अब अलि सानो भइदियो होइन।
अब त सानो भइदियो, अब हुन त यसलाई खानाको लागि उपयोग गर्न सकिन्छ।
हजुर। अनि यसको केही सोच्नु भएको छैन, जस्तो जुन यो अब ग्रेडिङ गरेर बाँकी रहेको जुन सानो साइजहरू हुन्छ नि यस्तो, यसलाई चाहिँ केही जस्तो वाइनहरू उत्पादन गर्ने पनि सोच छ कि छैन?
अब हजुर हजुर। अब यसपालि हाम्रो सोच छ, अब मैले यसपालि अलिक बढी उत्पादन भएको छ।
हजुर,
अब मैले चाहिँ यसपालि वाइन आफै घरमै होममेड बनाउनलाई चाहिँ म ट्रेनिङै लिएर गर्नु पऱ्यो भन्दैछु।
प्र्याक्टिकल गरौँ घरमै।
हाम्रो यहीँ साथीभाइहरू हुनुहुन्छ, आफन्तहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ बनाउँदै गर्नुभएको छ।
ए ए ए हजुर,
उहाँहरूले अलिअलि उहाँहरूसँग सिकेर भए पनि यसको उपयोग चाहिँ गर्नु पऱ्यो।
हुन्छ।
अनि अर्को
यो फर्सीले जस्तो यहाँ भेट्दैछ है। यो जुन फर्सीले के गर्छ माटोलाई भन्दै हुनुहुन्थ्यो नि।
हजुर, यो फर्सी चाहिँ कस्तो रहेछ भने तपाईँको यसले एउटा जैविक मल्चिङको काम पनि गर्दो रहेछ क्या।
ए यसले हजुर
जस्तै यसले अब यसलाई माथि चढ्न चाहिँ दिनु भएन होइन, किनभने यसले बिरुवालाई असर गर्छ।
भुइँमै राख्नु पर्यो।
भुइँमा चाहिँ यसलाई भइसकेपछि यो यसले चाहिँ तपाईँको घामबाट माटोलाई सुकाएन र अन्य अनावश्यक झार पनि यसले धेरै उम्रिन दिँदैन र यसले यो भित्र भएको माटो एकदम फुरफुर हुन्छ क्या, यस्तै एकदम फुरफुर हुन्छ यो माटो, एकदम यसले खोल्छ माटो।
ऊ परतिर जाउँ न ल। हजुर हजुर। ए ए हजुर, एकदम फुरफुर। ए पुरै यसले त धेरै राम्रो बालीलाई।
अनि त्यसपछि यसको जराहरू त तपाईँको यसको जति हाँगा जान्छ त्यसको जरा त्यहीँसम्म पुगेको हुन्छ नि त बिरुवाको त।
हजुर। ए ए हजुर।
भनेपछि यसले यो सबै माटो खुकुलो माटो भेटाउँछ क्या।
यसलाई जस्तो मलजल चाहिँ गर्नुपर्छ पर्दैन पछाडि?
अनि यसलाई मल गर्नुपर्छ। यो हामी हिउँदमा चाहिँ यो टिपिसकेपछि कटिङ गर्छौँ,
हजुर।
कटिङ गर्नुहुन्छ, मलजल गर्नुहुन्छ है।
कटिङ पनि गर्छौँ, यो माघतिर कटिङ गर्छौँ, मल गर्छौँ होइन।
हजुर।
यसलाई मल अलिक बढी आवश्यक पर्छ।
मलहरू चाहिँ के के लगाउनुहुन्छ? त्यही गोबर मलहरू?
मल हाम्रो त्यही गाई बस्तुको मलै हो हाम्रो गाई, पूर्ण जैविक छ एकदम।
यो पूर्णतया जैविक छ, यो रासायनिक केही पनि छैन,
यसमा कुनै पनि रासायनिक मल औषधि, हामीले कीटनाशक औषधि केही पनि युज गर्दैनौँ यसमा।
केही छैन।
मसित पुरानो प्रविधि छ एउटा, त्यो यो जोगाउने चाहिँ मेरो एउटा प्रविधि त्यहाँ स्याउमा गरिरहेको छु।
ए यो स्याउमा एकचोटि हेरौँ न त्यो प्रविधि।
हामीले त्यो तरिकाले चाहिँ बिरुवा हुर्काएको, त्यो चाहिँ अलिकति पानी कम लाग्ने, तर हामी पानी नभएको ठाउँमा चाहिँ यो चाहिँ जापानिज नस्पाती हो।
हजुर यो पनि हेरौँ न ल। हजुर हजुर तपाईँले ए
यो स्याउ यो मैले बनाएको छु यहाँ हेर्नुहोस्। यो बिरुवा जोगाउने हाम्रो हामी पानी कम भएको ठाउँमा चाहिँ जस्तो यो हाम्रोमा हिउँदमा पानी नै हुँदैन।
हजुर हजुर
अब यसलाई हामीले पानी एकैचोटि खनायौँ भने घामले सुकाइहाल्छ होइन।
हजुर हजुर
यो थुप्पा सिँचाइको प्रविधि हो यो।
हजुर
अब यसमा हामीले लगभग 1-2 लिटर पानी हालिदियौँ भने यहाँ मुनिबाट छेडेका छौँ, थोपा थोपा यसले रसाउँछ।
हजुर थोपा थोपा। हजुर।
यो पानी चाहिँ 4-5 दिनसम्म काम लाग्छ क्या। अनि यो सानो बोट हुन्जेल चाहिँ यसको जरा थोरै ठाउँमा हुन्छ।
ए हजुर।
अब यसले पानी पनि पाइराखो, हामीले पानी पनि धेरै युज गर्नु परेन। हाम्रो दुःख हुने ठाउँमा चाहिँ यो प्रविधि अपनाउनु पर्ने रहेछ।
यो चाहिँ एकदम लोकल प्रविधि।
लोकल प्रविधि हो, आफ्नै हो, यहाँ मौलिक।
ठिक छ ल, तपाईँलाई बधाई छ।
मैले यो अहिले जति पनि बोट बिरुवा मैले हुर्काउँदैछु सबै मैले हुर्काउनको लागि यही युज गर्ने हो, किनभने हामीसँग पानी पर्याप्त छैन, थोरै पानी छ।
ए सबैमा ए ल यसरी नै थोरै पानी छ,
मैले नयाँ बिरुवा रोपेपछि यही प्रविधि अपनाउने हो।
त्यही जस्तो अब घरधन्दा गरेरै उब्रेको पानीहरू त प्रयोग गर्दै हुनुहुँदो रहेछ है।
त्यो पनि भयो।
हजुर।
अब अलिअलि हामीसँग खाने पानी आउँछ, त्यो पानी उब्रेको पानी चलाउन सकिन्छ।
ए ए यो खोर्सानी चाहिँ अगुवा।
अलिकति अगाडि रोपेको हामीले
हजुर। यो चाहिँ कुन महिनामा रोप्नु भएको थियो?
यो हामीले चैततिरै रोपेको हो, चैत पहिलो हप्तातिर, त्यो चाहिँ तेस्रो हप्तातिर रोपेको अलिकति।
चैततिर है। हजुर। ए
यो चाहिँ थोरै दिनको अन्तरले पनि यसको साइकलमा असर गर्छ, छिटो भइहाल्छ क्या छिटो रोपेपछि।
फरक पर्ने असर गर्छ है।
तर यो उत्पादनमा चाहिँ त्यो राम्रो हुन्छ पछि फेरि, किनभने त्यसले चाहिँ चिसो भेटिरहन्छ नि त।
ए ए त्यो अघि जुन हामीले तल बारी हेऱ्यौँ। हजुर। ए
यो चाहिँ धेरै पाकिसक्यो, धेरै टिपिसकेको पनि हो।
ए यसमा भनेपछि यसपालि समग्रमा खोर्सानीबाट कति आम्दानी लिइसक्नुभयो टोटल हिसाब गर्नुभएको छ?
लगभग अब 1 लाख हाराहारी त लिइसक्यो होला होइन। अब बाँकी त्यसको अझै भनौँ न 60% अझै बोटमै छ।
हजुर।
हजुर हजुर, 3 लाख बराबरको आम्दानी हुन्छ होला।
60% अझै छ है। हजुर हुन्छ होला है।
यही पोखरी हो, मैले अघि भने तपाईँलाई एक वर्षको बिरुवा सबै मारिसकेपछि अर्को वर्षको बिरुवा उत्पादन भनौँ न जोगाउनको लागि पनि हामीलाई पानी आवश्यक पर्यो।
हजुर हजुर
त्यसको लागि हामी समूहले नै एउटा कृषि ज्ञान केन्द्रबाट माग गरेर यो प्लास्टिक पोखरी र अलिकति पाइपहरू अनुदानमा पाएको थियौँ, त्यसै बनायौँ र बर्खाको पानी यहाँ सङ्कलन गरेर किबी चाहिँ अहिलेसम्मको जोगाउन सकेको।
हजुर। माछा पनि छ कि क्या हो?
यो माछा चाहिँ यो पानीलाई उपयोग गरेँ मैले। यो हाम्रै यहीँ रानीतालको माछाको बुराहरू।
यो कहाँबाट ल्याउनु भयो बोरा? ए हजुर।
अब अस्ति स्कुल छुट्टी हुँदा सानो बच्चाहरूले चाहिँ यसो खेलाउनलाई भेला पार्थेँ, उनीहरूकै मैले चाहिँ 100-200 रुपियाँमा किनेर यो बुरा हालिदिएको। अहिले राम्रै छ यहाँ, लगभग लगभग आधी किलोसम्मको भइसकेको पनि छ नि।
राम्रै बढ्दैछ है। यसलाई चारो दिनुपर्छ पर्दैन?
चारो दिन्छु म यसलाई चाहिँ, चारो दिन्छु, यो किनेर ल्याएर चारो दिन्छु, पालिसकेपछि माया लाग्छ है।
दिनुहुन्छ? ए हजुर। ए यो चाहिँ तपाईँले के को बोट पो भन्नुभयो?
यो खुर्पानी भन्छ इङ्ग्लिसमा चाहिँ एप्रिकट।
खुर्पानी। हजुर।
यो हाम्रोतिरको लागि चाहिँ यो नयाँ फलफुलको बिरुवा हो।
यो कस्तो, यो चाहिँ फल फल्दा कस्तो हुँदो रहेछ?
यो आरू अनि यताको लोकल आल्चा जस्तो जस्तो फल देखिन्छ, पहेँलो पहेँलो, खाँदाखेरि मिठो गुलियो राम्रो छ यो।
ए मिसिए। हजुर। यो बिरुवा चाहिँ कहाँबाट ल्याउनु भयो?
यो मैले त्यही कुरुलेको पर्माकल्चरबाटै ल्याएको थिएँ।
ए कुरुलेबाटै ल्याउनु भयो।
त्यहाँ एउटा तमर पर्माकल्चरमा त्यहाँ बिरुवा उत्पादन हुन्छ, त्यहीँको बिरुवाहरू।
हजुर। ए यो कति वर्षको भयो यो बोट चाहिँ?
यो 2 वर्षको भयो।
2 वर्षको।
हजुर, यो पनि त्यही हो, त्यो चाहिँ हावाले हाँगा बिगारेर त्यस्तो भयो।
यो पनि त्यही हो? ए हजुर हजुर।
त्यो आरू भयो
केही छ तपाईँलाई आफ्नो मनमा लागेको कुराहरू केही भन्नुपर्ने छ?
होइन। अब तपाईँहरू यसरी आइदिनु भयो पहिलोचोटि होइन।
हजुर। होइन, हामीलाई भन्दा पनि कस्तो छ भने यो अब तपाईँ बोल्नु हुँदा हुँदै मैले कुरा काटेँ, त्यसको लागि क्षमा चाहन्छु।
अब
अब यो के छ भने हामी चाहिँ होइन यो प्रकारको भिडियो किन पनि निर्माण गर्छौँ भने हाम्रो भिडियो चाहे 100 जनाले हेर्नुहोस् चाहे 1 लाखजनाले हेर्नुहोस्, हामीलाई त्यो भ्युवर्ससँग मतलब छैन, जतिले हेर्नुहोस्।
हजुर
तर जसले हेर्नुहुन्छ तपाईँ हामीले गरेको कुराकानी होइन, अब अहिले के छ भने नेपालमा सम्भावना छैन, हाम्रो देशमा सम्भावना छैन भने धेरै युवाहरू चाहिँ एउटा झोला र पासपोर्ट बोकेर विदेशिने क्रम जुन छ त्यो एउटा बाध्यात्मक परिस्थिति पनि बनिरहेको छ होइन।
हजुर हजुर
त्यो हुँदाखेरि कमसेकम तपाईँ हाम्रो कुराकानीले केही युवाहरूलाई चाहिँ हाम्रै देशमा आफ्नै देशमा केही गर्नुपर्छ है भन्ने एक प्रकारको सन्देश जाओस् भनेर हामी भिडियो निर्माण गर्छौँ होइन।
हजुर।
त्यो हुँदाखेरि जस्तो तपाईँ हाम्रो कुराकानी अब धेरैजनाले हेर्न सक्नुहुन्छ होइन, उहाँहरूलाई कुन प्रकारको सन्देश दिनुहुन्छ, विशेषतः युवावर्गलाई लक्षित गरेरै दिनुहोस् न।
है, मेरो आग्रह चाहिँ के हो भने युवा साथीहरूलाई, अब हामीसँग प्रशस्त मात्रामा प्राकृतिक स्रोत साधन छ होइन।
हजुर। हजुर।
साँच्चै भन्यो भने हाम्रो गाउँठाउँमा त पुर्खाहरूले जोडिदिएको जमिनहरू प्रशस्त छ।
प्रशस्त छ। हजुर।
अब त्यो जमिनहरू चाहिँ बाँझो धेरै छ होइन।
हजुर।
अब हाम्रो साथीभाइहरू चाहिँ अब त्यही पैसा कमाउनको लागि विदेश जानुभएको छ। कम्तीमा विदेश गएर काम गर्ने समय चाहिँ आफ्नै ठाउँमा लगाउन सकियो भने सुरुमा अलिकति आम्दानी कम होला, तर मेहनत गरिसकेपछि 2-4 वर्षमा चाहिँ त्यसले आफूलाई बाँच्न सक्ने आम्दानी दिन्छ र आफ्नो ठाउँ पनि अब विकास हुन्छ होइन।
हजुर। हजुर।
आफ्नै ठाउँमा गरी खाएको जस्तो अर्को ठाउँमा हुँदैन। म त भोगेर आएको विदेश, पैसा राम्रो भए पनि त्यहाँको चाहिँ सन्तुष्टि चाहिँ हुँदैन होइन।
हजुर। हजुर। पटक्कै छैन।
त्यसकारण अब यहीँ काम गरौँ, अब आफ्नै जग्गा जमिनहरू छ, यहाँ चाहिँ जे उत्पादन हुन्छ त्यो लगाउँ, बजारको सम्भावना छ।
हजुर।
हाम्रोमा बजार कम छैन, अलिकति मूल्यमा समस्या हो होइन।
हजुर।
अब बजार चाहिँ तपाईँको नजिकै छ, घरबाटै आफै कृषि उत्पादनहरू घरबाटै उठ्छ।
हजुर। हजुर।
अब पहिला जस्तो अब 2-4 घन्टाको हारी बोकेर बेच्नुपर्ने अवस्था छैन, घरबाटै उठ्छ।
अहिले घरबाटै उठ्छ,
हाम्रो सबै सामानहरू घरबाटै उठ्छ, बाटो घर घरसम्म छ।
बाटोहरू पनि घर घरसम्म आइपुगेको छ अहिले। हजुर।
भनेपछि बजार हाम्रो धरान विराटनगर इटहरी नजिक छ होइन।
हजुर।
यो ठाउँको मान्छेले त कृषि पेसा नै हो महत्त्वपूर्ण एउटा पेसा भनेको अपनाउनु पर्ने। युवा साथीहरूलाई चाहिँ मेरो विशेष आग्रह त्यही हो।
हस्, धन्यवाद।
हस्, नमस्कार ल।